नमस्कार सम्पूर्णमा, यहाँहरूलाई नेप्से गाइड युट्युब च्यानलमा स्वागत छ। आज अप्रिल 22 र अप्रिल 22मा चाहिँ मार्केट 2.95 पोइन्टले झरेर 2804.17 बिन्दुमा गएर मार्केट बन्द भएको छ। र यसै गरी मार्केटमा हामीले दिपमा कुरा गर्छौँ भने लास्ट मार्केट हिजो लास्टमा एउटा सार्प फलिङ आएपछि चाहिँ मार्केटमा आज पनि एउटा फर्स्ट आवरमा चाहिँ कन्टिन्युअस सेलिङ चाहिँ हामीले देखिन्थ्यो र यो सेलिङमा चाहिँ एउटा भोल्युम पनि हामीले फर्स्ट आवरमा चाहिँ राम्रै भोल्युम देखिरहेको थियो। र त्यसै गरी 12:30 बजेपछि चाहिँ मार्केट एउटा सम्हालिने प्रयास गरेर यो यसपछिको टाइममा चाहिँ एउटा साइडवेज बसिरहेको थियो। र लास्ट टाइममा चाहिँ मार्केटमा एउटा न्युज आइसके पश्चात चाहिँ न्युज बेस एउटा यो राइज चाहिँ हामीले एउटा देख्न सक्थ्यौँ। र यो टाइममा साइडवेज बसेको मार्केट पछिल्लो टाइममा यो गृहमन्त्रीको राजीनामा भन्ने न्युज आइसके पश्चात चाहिँ मार्केटले एकदम छिटो रियाक्ट गरिसके पश्चात मार्केट एउटा राम्रो माथि चाहिँ गइरहेको थियो र यसमा यो लेभलमा राइज आउँदै गर्दा हामीले भोल्युम पनि देख्न सक्थ्यौँ। र लास्टमा चाहिँ लास्ट 5 मिनटमा चाहिँ मार्केटमा फेरि पुनः सेलिङ नै देखिन्थ्यो र यसबाट के पनि हामीले अनुमान लगाउन सक्छौँ भने लास्टमा फेरि यो राइजमा एउटा सेलिङ अपर्च्युनिटी भनेर चाहिँ मानिसहरूले लिइरहेको चाहिँ हामीले यो लास्टमा हामीले देख्न सकिन्थ्यो। र त्यसै गरी आजको टर्नओभर चाहिँ 7 अर्ब 81 अर्बको टर्नओभर आएको छ। र आजको बजारलाई हामीले टेक्निकल्ली हेर्छौँ भने चाहिँ आज पनि हिजोको क्यान्डल भनेअनुसार नै आज पनि सुरुदेखि नै एउटा राम्रै सेलिङ चाहिँ बजारमा देखिरहेको थियो र लास्ट टाइममा चाहिँ एउटा न्युजले गर्दाखेरि मार्केट एउटा राम्रो बढेपछि चाहिँ मार्केट लास्टमा रिकभरी भएर माथि चाहिँ गएको छ। र आज पनि रेड क्यान्डल नै बनेको छ, तर एउटा रिकभरी चाहिँ मार्केटले राम्रो दिएको छ। यसलाई चाहिँ हामीले पोजिटिभ रूपमा चाहिँ लिन सकिन्छ र एकदम पोजिटिभ नै हुने, अब माथि नै जान्छ भन्ने चाहिँ हामीले अझै पनि भनिरहेका छैनौँ। र यो लेभलमा चाहिँ माथि मार्केट जाँदै गर्दा चाहिँ मार्केट अब फेरि पनि मार्केट माथि नै जाने भयो भन्ने चाहिँ अझै पनि हामीले भनिसक्नुपर्ने अवस्था आएको छैन। र भोलिको मार्केटमा चाहिँ कस्तो रियाक्ट गर्नेछ भन्ने चाहिँ भोलिको मार्केटले चाहिँ एउटा डिसिजन लिन चाहिँ मद्दत गर्छ भन्ने चाहिँ हामीले आशा गरेका छौँ। र आजको मार्केटलाई हेरेर चाहिँ एउटा बाइङ डिसिजन चाहिँ लिन अझै पनि उपयुक्त चाहिँ हुँदैन। र यसै गरी आजको बजार पनि राम्रै घटिरहेको थियो र त्यो न्युज आउँदैन थियो भने सायद मार्केट तल नै क्लोज हुने जस्तो देखिन्थ्यो। र हामीले कुरा गर्दै आइरहेको लेभल यो लेभलमा चाहिँ मार्केट आइसकेको थियो र यो लेभलमा आइसके पश्चात यो लेभलमा चाहिँ हामीले एउटा बाइङ डिसिजन चाहिँ एउटा सानो सर्ट टर्म ट्रेडलाई चाहिँ हामीले ध्यानमा राखेर एउटा मार्केटको नेचर हेरेर चाहिँ यो लेभलमा हामीले बाई गर्नेछौँ भन्ने कुरा गरेका थियौँ। र यो लेभलमा यसरी आउन त आयो, तर यसरी आएर छिट्टै माथि गइसके पश्चात चाहिँ हामीले यस्तो अवस्थामा चाहिँ अहिले नै मार्केट माथि नै जान्छ भनेर चाहिँ हामीले भन्नु हुँदैन। र यो लेभलमा आएर एउटा मार्केटले साइडवेज बस्थ्यो भने चाहिँ एक दुई चारवटा क्यान्डल यो एरियाभित्र बन्थ्यो भने चाहिँ हामीले ट्रेड लिन सकिन्थ्यो। तर यति छिटै रिकभरी गरेर माथि नै जाँदै गर्दा चाहिँ हामीलाई एउटा सेटअप चाहिँ बन्दैन, किनभने यो लेभलमा हामीले ट्रेड लिँदै गर्दा चाहिँ हामीले स्टप लस चाहिँ कहाँको राख्ने, मार्केट भोलाटाइल हुन्छ, अब हाम्रो खातामा सेयर आउनै 3 दिन लाग्छ। त्यो टाइममा चाहिँ यो मार्केट तल यदि आयो भने चाहिँ हामीले स्टप लस लगाउने टाइममा त कहाँ मार्केटबाट हामीलाई लस ठुलो भइसक्छ। त्यसै कारणले पनि यो टाइममा चाहिँ हामीले अझै पनि यो ट्रेड लिन चाहिँ हामीले हजुरहरूलाई पनि प्रिफर गर्दैनौँ र हामीले पनि लिने प्लान चाहिँ छैन। र यसै गरी यसरी मार्केट आएर आउँदै गर्दा यो लेभलमा चाहिँ साइडवेज बस्यो भने चाहिँ एउटा सेटअप पनि भेटिन्छ, किनभने यो लेभलमा आउँदै गर्दा यो लेभलमा एउटा मार्केटले एउटा यो लेभलमा एउटा बेस फर्मेसन गर्यो भने चाहिँ यसमा यो लेभलमा एउटा साइडवेज बसिसके पश्चात चाहिँ त्यहाँ एउटा ट्रेड लिएपछि एउटा स्टप लस यही लोको तल चाहिँ एउटा स्टप लस लिएर हामीले ट्रेड लिन सक्थ्यौँ। तर यसरी माथि जाँदै गर्दा चाहिँ हामीले यो लेभलमा चाहिँ बाई गरेर चाहिँ हामीले अहिले यो बाइङ डिसिजन चाहिँ लिन उपयुक्त हुँदैन। र मार्केट अझै पनि माथि नै जान्छ भन्ने चाहिँ हामीले देखिरहेका छैनौँ, किनभने यो न्युज बेस मार्केट चाहिँ एकदम माथि नै सस्टेन हुन चाहिँ एकदम गाह्रो हुन्छ र एकदम ठुलो ठुलो न्युज आउँदा पनि मार्केटले एउटा माथि गए पनि सस्टेन गर्न चाहिँ सक्दैन थियो पुराना दिनहरूमा पनि। र यो चाहिँ त्यति ठुलो न्युज चाहिँ होइन जस्तो लाग्छ मलाई। छोटो टाइममा एउटा रियाक्ट गरे पनि एकदम लङ टर्म चाहिँ यो न्युजले मार्केटलाई रियाक्ट गर्छ जस्तो चाहिँ मलाई लाग्दैन। र यसै गरी बजारमा यो लेभलमा भोलि केही माथि गएर फेरि सेलिङ आउँछ भने चाहिँ हामीले तलको साइड नै हेर्न सक्छौँ र यो लेभलमा चाहिँ मार्केटले कस्तो रियाक्ट गर्नेछ, यो लेभलमा एउटा बेस बनाएर बस्यो भने चाहिँ हामीले पोजिटिभ हुन सक्यो र नभए चाहिँ मार्केटमा अझै हामी पोजिटिभ भइसकेका चाहिँ छैनौँ। र मार्केटलाई हामीले आवरली चार्टमा पनि हेर्छौँ भने पनि अब यति एउटा क्यान्डल आजको बन्दै गर्दा यो टाइममा एउटा भोल्युम चाहिँ राम्रो आएको थियो र लास्ट टाइममा चाहिँ फेरि मार्केटमा एउटा रिजेक्सन चाहिँ देखिएको थियो र यो लेभलमा गइसकेपछि चाहिँ मानिसहरूले सेल गर्न चाहिँ तयार छन् भन्ने चाहिँ हामीले यो क्यान्डलबाट देख्न सक्छौँ। र यो यस्तो क्यान्डल चाहिँ हामीले यो मात्रै देखेको होइन, आज चाहिँ यो न्युज बेस्ड क्यान्डल चाहिँ बन्यो यो लास्टको टाइमको चाहिँ। र हामीले यो टाइममा पनि एउटा मार्केट झर्दै गर्दा चाहिँ यो टाइममा पनि यसरी दुई राम्रो क्यान्डल ग्रिन क्यान्डलहरू चाहिँ बनेका थिए र त्यसपछि फेरि मार्केट पुनः खस्यो। त्यस्तै गरी हामीले यो लेभलमा पनि मार्केट माथि जाँदै गर्दा फेरि हामी फोमोमा परेर बाई गऱ्यौँ भने चाहिँ स्टप लस चाहिँ कहाँ लगाउने हामीले भन्ने चाहिँ पहिल्यै तपाईँहरूले सोचेर चाहिँ आफ्नो ट्रेड लिनुहोला। जस्तै यहाँ हजुरहरूले ट्रेड लिनुहुन्थ्यो भने चाहिँ हजुरको खातामा आउन्जेल त यहाँनिर मार्केट तल नै आइसक्थ्यो, त्यसैले त्यो कुरालाई चाहिँ विचार गर्नुपर्ने हुन्छ। र यो अहिले पनि यो न्युज बेसले गर्दाखेरि मार्केट थोरै माथि गए जस्तो गर्ने अनि फेरि तल नै आउने र यो कुन लेभलमा आएर बेस बनाउँछ अनि पछि बल्ल हामीले ट्रेड लिन चाहिँ सकियो। र अर्को चाहिँ अल्टरनेटिभ हामीले के कुरालाई चाहिँ ध्यान दिन सक्यौँ भने मार्केट यदि यो लेभलबाट माथि जाँदै गर्दा एउटा भोल्युमसहित एउटा राम्रो पहिला अलि धेरै पहिला जस्तै भोल्युम आउँछ र माथि जान्छ भने चाहिँ एउटा केही हामीले नयाँ सेटअपहरू खोज्न चाहिँ सकियो। तर अहिलेसम्मको अवस्थामा चाहिँ हामीले नयाँ ट्रेडको लागि चाहिँ कुनै पनि प्रिफर पनि गर्दैनौँ र हामीले पनि पर्सनल्ली मैले पनि यो लेभलमा चाहिँ ट्रेड लिने प्लान चाहिँ छैन। र आजको भिडियो त्यति खासै बनाउनु आवश्यक पनि थिएन र आजको क्यान्डल चाहिँ टोटल्ली न्युज बेस नै बनेको हो र आजको क्यान्डल हेरेर मात्रै हामीले चाहिँ बाइङ डिसिजन लिनु चाहिँ एकदम घातक नै हुन्छ। आजको भिडियो मैले यति नै बनाउन चाहेँ। हजुरहरूलाई भिडियो हाम्रो कस्तो लागिरहेको छ कमेन्टमा प्रतिक्रिया दिनुहोला र हाम्रो भिडियो राम्रो लाग्छ भने चाहिँ भिडियोमा एक लाइक गर्नुहोला र यसै गरी हामीसँगै जोडिन चाहनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ भन्दै आजको भिडियो यति नै बनाउन चाहेँ। यहाँसम्म भिडियो हेर्नुभएकोमा हजुरहरूलाई धन्यवाद।